नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकार गठनको करिब 21 महिनापछि सातवटै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गर्ने मन्त्री परिषदको निर्णय। सरकारको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृत। सिन्धुपाल्चोकको सुनकोसीमा बस खस्दा 13 जनाको मृत्यु, 3 गम्भीर घाइते। चालक सहित 47 जनाको उद्धार, घाइतेको धुलीखेल अस्पतालमा उपचार हुँदै। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै आन्दोलित मेडिकल कलेजका विद्यार्थीहरू काठमाडौँमा। नेसनल मेडिकल कलेज वीरगञ्जका विद्यार्थीहरूद्वारा सुरक्षाको माग। ए डिभिजनका 14 क्लबले पाएनन् एएफसी लाइसेन्स। आवश्यक कागजात नपुगेको तर्क। एएफसीले आयोजना गर्ने प्रतियोगितामा सहभागी हुन बन्देज। र बीआरआई कार्यक्रमसँग जोडिएका मुलुकहरूमा चीनको लगानी घट्यो। गैर वित्तीय लगानीका क्षेत्रमा 10 अर्ब 4 करोड अमेरिकी डलर खर्च, 6% कमी। राष्ट्रपति विद्यादेवी भण्डारीले सातवटै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गरेकी छन्। सातवटै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले प्रदेश प्रमुखलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। प्रदेश 1मा प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, 2मा रत्नेश्वर लाल कायस्थ, 3मा अनुराधा कोइराला, गण्डकी प्रदेशमा बाबुराम कुँवर, 5मा उमाकान्त झा, कर्णाली प्रदेशमा दुर्गा केशर खनाल र सुदूरपश्चिम प्रदेशमा मोहनराज मल्ल प्रदेश प्रमुख थिए। कंग्रेस नेतृत्वको मन्त्री परिषदले 2074 माघ 3 गते प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो। त्यति बेलासम्म चुनावबाट पहिलो पार्टी बनिसकेको तत्कालीन एमाले र माओवादी केन्द्रले नियुक्तिप्रति असन्तुष्टि जनाएका थिए। ती पार्टीका कतिपय नेताहरूले तत्कालीन सरकारको निर्णयलाई आफ्नो सरकार बनेपछि उल्ट्याउने चेतावनी दिएका थिए। तर सरकार गठन भएको करिब 21 महिनासम्म निर्णय परिवर्तन गरिएको थिएन। सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा बस खस्दा 13 जनाको मृत्यु भएको छ। प्रहरीले मृतकको शव नदीबाट निकालेको जनाएको छ। दुर्घटनामा 47 जना घाइते भएका छन्। नदीबाट निकालिएको बस खाली रहेको छ। बसमा भएका मानिसलाई खोलाले बगाएको अनुमान गरिएको प्रहरी निरीक्षक विनोद धितालले बताए। खोलाले बगाएको लासहरूको खोजी जारी रहेको उनले बताए। 10-13 जनाको शव घटनास्थलबाट निकालेको र केही शवहरू नदीले बगाएको हुन सक्ने प्रहरीको आशंका छ। उनका अनुसार नदीले बगाएका शवहरू घटनास्थलभन्दा केही तल फेला परेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। दुर्घटनामा परी बसका चालक सहित 47 जनालाई उद्धार गरी धुलीखेल अस्पताल भर्ना गरिएको प्रहरी निरीक्षक धितालले जानकारी दिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूको टाउकोमा चोट लागेको छ। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै आन्दोलित मेडिकल कलेजका विद्यार्थीहरू काठमाडौँ आएका छन्। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज, भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज, पोखराको गण्डकी र चितवन मेडिकल कलेजका विद्यार्थीहरू आफ्ना माग सुनवाई नभएपछि काठमाडौँ आइपुगेका हुन्। आन्दोलित विद्यार्थी र उनीहरूका मागबारे तयार पारिएको यो रिपोर्ट।
वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज, भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज, पोखराको गण्डकी मेडिकल कलेज र चितवन मेडिकल कलेजका विद्यार्थीहरू डर र त्रास बोकेर आफ्ना माग पूरा गराउन काठमाडौँ आइपुगेका छन्। मेडिकल कलेजहरूले सरकारले तोकेको भन्दा लाखौं बढी अतिरिक्त शुल्क लिएपछि उक्त रकम फिर्ताको माग गर्दै मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। अवैध रूपमा उठाएको अतिरिक्त शुल्क फिर्ताको माग गर्दा नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीले विद्यार्थीमाथि कुटपिट गर्नुका साथै ज्यान मार्ने धम्की समेत दिएको विद्यार्थीहरूको भनाइ छ। कलेज र होस्टेल नै असुरक्षित भएपछि उनीहरूले सरकारसँग सुरक्षा र दोषीलाई कारबाहीको माग गरेका छन्।
अनि हामीहरू चाहिँ रुममा बसेर कमेन्ट पढिरहेको थिएँ। पढ्दाखेरि चाहिँ यहाँबाट बाहिरबाट चाहिँ दाईहरू चाहिँ नचिनेको दाईहरू, नचिनेको अथवा सिनियर दाईहरू आउनुभयो। अनि त्यसपछि उनीहरूले मोबाइल खोज्यो। मोबाइल खोजे पछाडि हामीहरूलाई तिमीहरूले आज बाहिरबाट दाईहरू बोलाउनु भयो, त्यसपछि किन पिटेको यस्तै यस्तै भन्दै अनि त्यसपछि बत्ती निभाएर हामीहरूलाई साथीहरूलाई र मलाई फर्स्टमा, त्यसपछि सबै साथीहरूलाई ब्याङ्क ब्याङ्क सबैलाई पिट्यो। अनि त्यसपछि हामीहरू पुरै काम्ने, अबदेखि हुन्छ त्यो भगवान् सम्झिने त्यस्तै गर्ने थियो हामीहरू साथीहरूमा। त्यो अब त्यो सोचेर त्यो फिलहरू अब अर्कै आक्रोशमा छ क्या त्यो बेलाको, त्यसको रिसहरू अहिलेसम्म पनि मरेको छैन। माथि छतमा लग्यो, माथि छतमा लगेर पनि हामीहरूलाई कुखुरा बनाउनु लगायो। त्यसपछि अब यहाँबाट फालिदिन्छु भन्ने कुरादेखि लिएर अब हातपात गर्नेदेखि लिएर मानसिक तनाव, शारीरिक पीडा यस्तै कुराहरूलाई दियो। त्यसपछि अरू कुराहरू पनि भविष्यको कुराहरूमा पनि केही गर्छु भनेर उनीहरूले हामीहरूलाई धेरै धम्कीहरू दिने कुराहरू गर्यो।
हजुर, हामी त पहिला फर्स्ट इयरको विद्यार्थीहरू त सबैजना त्यही ठुलो सपनाहरू नै लिएर आएको हुन्छ, जुन चाहिँ यो मेडिकल फिल्डमा हामी पढ्न आएको छौँ। यो एकदमै गाह्रो गाह्रो पनि हो अरू विषय भन्दाखेरि पनि। अनि हामी जुन चाहिँ अहिले मानसिक यातनाबाट गुज्रिरहेको छौँ, यो चाहिँ अलिकति हामीले जिन्दगीमा नै कल्पना गर्न सकेको थिएनौँ होइन। अब भोगेर नै सिकिँदो रहेछ मान्छेले, हामीले पनि भोग्यौँ। अब यसको विरुद्धमा आवाज उठाइरहेको छौँ। अब यो आवाज उठाइराख्दाखेरि पनि म्यानेजमेन्टको उहाँ सरहरूले चाहिँ के भनिराख्नु भएको छ भने हामीले आवाज उठाउँदाखेरि हामी नेता भयौँ रे होइन। यो त कदापि होइन नि त। जबकि एउटा मान्छेले आफ्नो हक खोज्छ भने त्यसलाई त नेता भन्न त सरासर गलत हो। त्यही भएर हामी सबै एकजुट भएर नै अगाडि बढ्यौँ। कोही लिडर छैन यहाँ, सबैजनालाई हजुरहरूले जे कुरा सोद्धाखेरि पनि सबैजनालाई थाहा छ। अनि त्यसको लागि चाहिँ हामी सबैजना एकजुट छौँ। अनि यसको विरोधमा जे गर्न पनि तयार छौँ भनौँ न। अब यति त खेप भोगेर आइसक्यौँ होइन, अब किन डराउने, कोसँग डराउने भइसक्यो।
हामी सुरु दिन र्यालीमा गयौँ। र्यालीबाट हामी जिल्ला प्रशासनबाट चाहिँ पुलिस लिएर चाहिँ हामी होस्टेलमा फर्क्यौँ होइन। अनि फर्केपछि चाहिँ के भयो, हामी आफ्नो रुममा बसेका थियौँ र रुममा हामी पढिरहेको थियौँ, आफ्नो नियमित कार्यकलाप क्रियाकलाप चलिरहेको थियो। अनि त्यसैमा चाहिँ होस्टेलमै आएर चाहिँ हामीलाई चाहिँ कोठाबाट चाहिँ लिएर गएर चाहिँ माथि छतमा चाहिँ यातना दियो र हामीलाई त्यो यातना भयो। त्यसमा लगभग 20 देखि 25 को हुलमा आएर चाहिँ हामीलाई चाहिँ उठाएर लानुभएको थियो र माथि गएर हामीलाई यातना दियो। त्यसमा चाहिँ हामीले कतिजना चिनेका थियौँ, त्यसको चाहिँ हामीले किटानी चाहिँ जाहेर गरेर चाहिँ प्रशासनलाई चाहिँ दिएको थियौँ। त्यही पनि कारबाही चाहिँ भएको छैन होइन। त्यो दोषीलाई चाहिँ कारबाही होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ।
विद्यार्थीलाई कलेज सञ्चालकले फेल गराउनदेखि रेस्टिकेट गर्नेसम्मको धम्की दिएपछि उनीहरू खुलेर बोल्न समेत डराउँछन्। यहाँसम्म कि सञ्चालकले विद्यार्थीका अभिभावकलाई समेत फोन गर्दै धम्क्याउन थालेका छन्। मेडिकल कलेज परिसरमा नै अतिरिक्त शुल्क फिर्ताको माग गर्दै लामो समय आन्दोलन र ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएपछि विद्यार्थीहरू न्यायको माग गर्दै काठमाडौँमा नै आउनु परेको हो। उनीहरूले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानमा आएर आन्दोलन सुरु गरेका हुन्। न्यायका लागि लगातारको आन्दोलनका कारण विद्यार्थीहरूको पठन पाठन समेत प्रभावित भएको छ, जसका कारण उनीहरूको शैक्षिक क्यालेन्डर समेत प्रभावित हुने भएको छ। उनीहरूले केही दिनपछि हुन लागेको परीक्षा सार्न समेत माग गरेका छन्।
हामीले एउटा नर्मल स्टुडेन्ट, एमबिबिएस पढ्ने स्टुडेन्टले प्र्याक्टिकल्स, आफ्नो नर्मल एकाडेमिक सबै भइसकेपछि अब तयारीको लागि जति दिन पाउनु पर्ने हो त्यो सबै तयारीपछि हाम्रो इक्जाम होस् भनेर हामीले यो इक्जाम सार्नकै निमित्त हो अहिले। अब जे भए पनि अब हामी एउटा विद्यार्थी हो, अब हामीलाई भित्र इन्टरनल थ्रेटहरू केही जान सक्छ, अब जे पनि हुनसक्छ नि होइन। अब नदेखेको पनि होइन, भर्खरै एनएमसीमा कस्तो भयो होइन, त्यहाँ कुटपिट भयो यताउता भयो, हाम्रो पनि यस्तो केही हुनसक्छ। भित्र इन्टरनल इक्जामदेखि प्र्याक्टिकल्सदेखि यताउता केही बिग्रेला, सबै एउटा इन्डिभिजुअलको त्यसमा अब चिन्ता हुन्छ। अब काठमाडौँसम्म हामी आइयो, अब भनेपछि कति पीडित होला त, अब यसैबाटै देखिन्छ कि।
विद्यार्थीको माग र आन्दोलनपछि त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानले परीक्षा केही समयपछि सार्न सहमत भएको छ। शुल्क फिर्ताको विषयमा पनि सरकारले आवश्यक कदम अगाडि बढाएको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यार्थीहरूले आफूसँग बढी लिएको शुल्कको विवरण खुलाएर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएपछि उनीहरूले शुल्क फिर्ता पाउने व्यवस्था सरकारले गरेको छ।
सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर धर्मकान्त बास्कोटा र नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले डाक्टर बास्कोटालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति र डाक्टर कोइरालालाई नेपाल मेडिकल काउन्सिलको अध्यक्ष बनाउने निर्णय गरेको हो। यसअघि डाक्टर कोइरालालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गर्न समेत प्रस्ताव गरिएको थियो। तर त्रिवीमा भन्दा डाक्टर कोइरालालाई काउन्सिलमा अध्यक्ष बनाउन उपयुक्त हुने सुझाव धेरैतिरबाट आएपछि उनलाई अध्यक्ष बनाइएको हो। डाक्टर बास्कोटा यसअघि काउन्सिलका अध्यक्ष थिए। काउन्सिलमा रहँदा डाक्टर बास्कोटाले धेरै सुधारका काम गरेका थिए। काउन्सिल अध्यक्षको कार्यकाल 4 वर्षको हुनेछ। अध्यक्ष रजिस्ट्रार सहित काउन्सिलमा 7 जना सदस्यको पद खाली रहेको छ। काउन्सिलमा 20 जना सदस्य हुन्छन्।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले विद्युत महसुल हेरफेर गर्ने सम्बन्धी प्रस्ताव विद्युत नियमन आयोगमा लैजाने निर्णय गरेको छ। सञ्चालक समितिको शनिबार र आइतबार बसेको बैठकले विद्युत महसुल संशोधन गर्न प्रस्ताव गर्ने विषयमा छलफल गरेको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिए। अधिकारीले सञ्चालक समितिमा औद्योगिक महसुल र डेडिकेटेड महसुलको विषयमा मात्रै छलफल भएको नभई सबै खालका विद्युत महसुल दरहरू हेरफेर गर्नका लागि छलफल भएको पनि स्पष्ट पारे। उनले बढी चासो र चर्चामा आएको डेडिकेटेड र ट्रङ्कलाइन महसुल भएका कारण यो विषय प्राथमिकतामै रहेको बताए। तर छलफल भने सबै खाले महसुलका दर हेरफेर गर्ने विषयमा भएको अधिकारीले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। ए डिभिजनमा रहेका 14 क्लबले एएफसी क्लब लाइसेन्सका लागि दिएको निवेदन अस्वीकार भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाको क्लब लाइसेन्सिङ कमिटिको बैठक मार्फत क्लबहरूको आवश्यक कागजात नपुगेको भन्दै लाइसेन्स प्रक्रियामा लैजाने अस्वीकार गरेको हो। यसले गर्दा नेपालका ए डिभिजन क्लबहरूलाई एएफसीले आयोजना गर्ने प्रतियोगितामा सहभागी हुन बन्देज गर्नेछ। यसअघि नेपालका 9 क्लबलाई लाइसेन्सका लागि प्रस्ताव गरेकोमा प्रक्रिया नमिलेको भन्दै एएफसीले एन्फालाई $10,000 जरिवाना गरेको थियो। त्यसैले यसपटक क्लब लाइसेन्स प्रक्रियाका लागि एन्फाले नै क्लबहरूलाई कागजात नपुगेको भन्दै रोकेको हो। क्लबहरूले त्यसमा थप अपिल नगरेकाले निर्णय एएफसीमा पठाइसकिएको एन्फाले जनाएको छ। अब राष्ट्रिय लिगमा नै एएफसीकै प्रक्रिया अनुरूप क्लबहरूले लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न लागि समेत एन्फाले जनाएको छ। एन्फामा Manang Marsyangdi club, 3 star Nepal police, Jawalakhel youth club, Sankata friends, Saraswati, Himalayan Sherpa, brigade boys, Tribhuvan army, APF, Machhindra neuro team र च्यासलले अर्को सिजनका लागि एएफसीको लाइसेन्स आवेदन दिएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रम अन्तर्गत चीनसँग जोडिएका मुलुकहरूमा सन् 2019 को सुरुदेखि अहिलेसम्म गैर वित्तीय लगानीका क्षेत्रमा 10 अर्ब 4 करोड अमेरिकी डलर खर्चिएको चीनको वाणिज्य मन्त्रालयले शनिबार जनाएको छ। यो लगानी गत वर्षको सोही अवधिमा भएको लगानीको तुलनामा 6% कमी हो। यो लगानी चीनको गैर नाफामूलक वैदेशिक लगानीका क्षेत्रमा भएको लगानीको 12.4% हो। Singapore, Vietnam, Laos, Indonesia, Pakistan, संयुक्त अरब इमिरेट्स, थाइल्यान्ड, मलेसिया, कम्बोडिया र काजाकिस्तानमा उक्त लगानी भएको मन्त्रालयद्वारा दिइएको तथ्याङ्कमा उल्लेख छ। वैदेशिक आयोजनाका हकमा यस वर्षको सुरुका 9 महिनामा चिनिया उद्योगहरूले 4,904 नयाँ करार मार्फत 86 अर्ब 8 करोड अमेरिकी डलर बीआरआई कार्यक्रममा जोडिएका मुलुकहरूमा लगानी गर्ने सम्झौता गरेका छन्। यो लगानी रकम गत वर्षको सोही अवधिको तुलनामा 18.4% बढी हो। नयाँ करार भएका कार्यक्रमको मूल्य चीनको वैदेशिक कार्यक्रम करारका लागि भएका कुल लगानीको 59.2% रहेको देखिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकार गठनको करिब 21 महिनापछि 7वटै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गर्ने मन्त्री परिषदको निर्णय। सरकारको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृत। सिन्धुपाल्चोकको सुनकोसीमा बस खस्दा 13 जनाको मृत्यु, 3 गम्भीर घाइते। चालक सहित 47 जनाको उद्धार, घाइतेको धुलीखेल अस्पतालमा उपचार हुँदै। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै आन्दोलित मेडिकल कलेजका विद्यार्थीहरू काठमाडौँमा। नेसनल मेडिकल कलेज वीरगञ्जका विद्यार्थीहरूद्वारा सुरक्षाको माग। ए डिभिजनका 14 क्लबले पाएनन् एएफसी लाइसेन्स, आवश्यक कागजात नपुगेको तर्क। एएफसीले आयोजना गर्ने प्रतियोगितामा सहभागी हुन बन्देज। र बीआरआई कार्यक्रमसँग जोडिएका मुलुकहरूमा चीनको लगानी घट्यो। गैर वित्तीय लगानीका क्षेत्रमा 10 अर्ब 4 करोड अमेरिकी डलर खर्च, 6%ले कमी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।